यो गलेखाम कोटको लागि हामीले यसको विकासका लागि हामीले वडाले, नगरपालिकाले र प्रदेश सरकारले बाट हामीले चाहिँ यसमा भौतिक संरचनाहरू पनि बनाइएको छ। यसमा सिँढी, बाटो सिँढी, रेलिङहरू बनाइएको छ। मन्दिरहरू, नयाँ मन्दिरहरू चाहिँ बनिरहेको अवस्थामा मन्दिर छ। त्यसले गर्दाखेरि अब यसमा अलिकति हामीले पानीको अलिकति असुविधा भएको कारणले यसमा अहिले हामीले आकाशे ट्याङ्की, आकाशे पानी सङ्कलनको लागि हामीले ट्याङ्कीहरू बनाइराखेको अवस्था छ र यसलाई हामीले बुझाएका छौँ। र अब यसलाई अझै यसको चाहिँ पर्यटन स्थल बढाउनको लागि चाहिँ हजुरहरूले, हजुर काफले, ब्यास नगरपालिका वडा नम्बर 6 को वडा सदस्य, आज हजुरहरूको साथमा म यस गलेखाम कोट धार्मिक एवं पर्यटन स्थलमा हामी यहाँ उपस्थित भएका छौँ। र यस गलेखाम कोटको निकै नै यो पहिला यो 2200 2300 राजाहरूले चाहिँ राज्य गरेको ठाउँ भनेर हामीले यो पाइएको छ। यसमा आउने जति पनि अहिलेसम्म पर्यटनहरू आउनु भएको छ उहाँहरूले पनि यसमा यो धार्मिक स्थलको हिसाबले यहाँ चाहिँ कोट भैरवीले मनले चाहेको र मनले चाहिँ चिताएको कुराहरू चाहिँ पुरा गर्छन् भन्ने चाहिँ विश्वास यस गलेखाम कोटमा रहेको छ।
अनि
थोरै तल यो अलिकति थोरै कता कता अलिक धम्ले धम्ले जस्तो देखियो कि
हो
सिनको लागि बिचा बिचा ओभरल्याप भइहाल्छ। यहीँ बसेर खिच्दा पनि केही फरक पर्दैन। हो, यहाँ त खिचिन्छ।
सबैलाई नमस्कार। म सूर्यकान्त काफ्ले, ब्यास नगरपालिका वडा नम्बर 6 को वडा सदस्य। आज हामी यस गलेखाम कोट भैरव यो धार्मिक एवं पर्यटन स्थलमा आइरहेका छौँ र यसमा यसको सबभन्दा यसमा चाहिँ आकर्षण हुन लायक यसको चाहिँ जुन कहानीहरू त हामीले धेरै पहिलाका कहानीहरू भन्न त हामीलाई त्यो गाह्रै हुन्छ, तैपनि अहिले हामीले थाहा पाएसम्मको हेर्दाखेरि यसमा आएर यस गलेखाम कोट भैरवीलाई चाहिँ दर्शन गर्दाखेरि मनले, आफ्नो मनले चिताएको कुराहरू, मनले चाहिँ इच्छाको कुराहरू पुग्छ भन्ने चाहिँ यसको चाहिँ विश्वास रहेको छ। र यस गलेखाम कोटमा हामीले यहाँ आएर यहाँबाट चारैतिरका दृश्यहरू हामीले चाहिँ अवलोकन गर्न सकिनेछ। यसमा तपाईँको चाहिँ लमजुङका भागहरू गएर चाहिँ तपाईँको शुक्ला गण्डकीका भागहरू, पोखरा साइडको भागहरू, सबै भागहरू यहाँबाट देखिने हुँदा भएको हुनाले चाहिँ यो चाहिँ अलिकति रमणीय ठाउँ भनेर हामीले चाहिँ यसलाई 15-16 जनालाई आनन्दले सुत्न बस्न
16 15-16 जना पुग्छ। ए यस्तो मालुवा केरा हो नि त्यो,
यहाँको यता त्यो साइडमा हामीले
रङ्गिनै आउँछ। अनि त्यसलाई भाइरल गर्नुपर्छ तर
सल्लाह भइरहेछ अहिले जसरी हुन्छ।
बाटो गाडी पनि आउँदैन नि त। अब मान्छेले त्यहाँ अनि संरचना बनाउनु त लागेन भने रहेछ कि
लगभग दुईको हाराहारी
है। म त भयो भनिरहेको थिएँ।
जम्मा दुई हाले हो क्या,
2 करोड
पानी जमाउने ठाउँ पनि देखाउन पर्यो।
यो आकाशे पानी
यो आकाशे पानी
हो, यो पनि यसरी खिच्नु पऱ्यो कि।
हान्नु पऱ्यो नि।
ए ल ल दाइ, ल ल ल, दाइको क्यामेराबाट।
यहाँबाट देखिन्छ। अझ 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 माथि हाल्छ।
वडा कार्यालय।